हर्क साम्पाङज्यू बडो असल हो, बालेन शाहज्यू असल हुनुहुन्छ, उहाँहरूसँग रणनीतिक हिसाबले हामी साझेदारी गरेरै जान्छौँ। म प्रति गुनासो राख्न पाइयो, डेमोक्रेसीमा त्यो अधिकार छ, हामी मन माझौँला, के भयो र, उहाँ असल व्यक्ति हो, उहाँले राम्रो काम गरिरहनु भएको छ। मूलमा जन्मिएको देशभक्त भूमिपुत्र हर्क साम्पाङज्यूले ठाडै भनिदिनुहुन्छ, असहमति राख्ने कुराहरू आउटराइट रिजेक्ट हुने गरी मन परेको कुरालाई यस ठिक छ, राम्रो छ ठिक छ, नराम्रो छ नो नेभर, उहाँले त्यो भन्नुहुन्छ। केपी शर्मा ओलीज्यूको शैली फरक छ।
धर्मनिरपेक्षताको बारेमा के छ उसको धारणा? सङ्घीयता त उसले मान्दै मानेको छैन, के अरे प्रदेश सभामा उम्मेदवारी उठाएको छैन। र अर्को कुरो एमसिसीको विषयमा बोलेको छैन, पहिचानको विषयमा बोलेको छैन, के चाहिँ छ त धारणा भन्छन् क्या?
ए
तपाईँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग भेटघाट गर्नुभएछ, के को सिलसिलामा भेटघाट गर्नुभयो र के कुराकानी भयो त्यहाँनिर?
हो निश्चय नै। हिजो बेलुका दिउँसो तपाईँलाई पनि मैले छ्यास भनेको थिएँ, खल्तीमा खादा बोक्दा मैले भनेको थिएँ, इन्द्रजी म आज गृहमन्त्रीज्यू उप प्रधानमन्त्री श्री रवि लामिछानेज्यूलाई भेट्न जाँदैछु भनेर। त्यो अलरेडी तय भएको सेड्युल थियो र म पूर्वनिर्धारित समयअनुसार 8 बजे, साँझ 8 बजे उहाँको मन्त्री क्वार्टर पुलचोकमा पुगेँ र 1-1.5 घन्टा लामो भलाकुसारी भयो। समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विषय, अलिकति इरान र त्यो इजरायलको द्वन्द्वको विषयमा पनि थोरै कुराकानी भयो, तर मूलत राजनीतिक केन्द्रित विषयमा र अहिलेको चुनावी माहौल आदि इत्यादि विषयहरू लिएर पनि अलिकति छलफल भयो र समसामयिक राष्ट्रिय राजनीतिमा उहाँलाई दुःख तनाव दिइरहेका तत्त्वहरूको विषयमा पनि कुराकानी भयो। यिनै सन्दर्भहरूमा गहिरो छलफल भयो।
हजुर, जस्तै समसामयिक विषयमा कुराकानी गर्ने भन्नुभयो, अहिलेको समसामयिक विषय भनेको उहाँमाथि लागेको एउटा आरोप छ, सहकारीको आरोप, त्यो विषयमा तपाईँहरू विषयमा केही कुराकानी भयो?
त्यसमा यति मात्रै भयो कि उहाँले भन्नुभयो केही कर्पोरेट मिडियाहरूले र केही पूर्वाग्रही मान्छेहरूले मलाई अनावश्यक रूपमा हिलो छापिरहेछन्, मैले सहकारी खोलेको पनि होइन, म त्यसको सञ्चालक पनि भएको होइन औपचारिक रूपमा, र मेरो नाम काफी हदसम्म दुरुपयोग गरियो। वास्तवमा मेरो त्यसमा कुनै खालको त्यस्तो व्यावसायिक संलग्नता होइन। म इनोसेन्टली एउटा अब भनौँ न त्यतिखेर टिभी खोल्ने कुरा आयो, टिभी खोल्न अब जीवी राईहरू सक्रिय भएर आए, अब उनको 3 पुस्ते कुण्डली लिएर मैले सबै कुरो बुझेको पनि होइन र म एउटा व्यावसायिक हिसाबले त्यहाँ गाँसिया थिएँ। पछि म राजनीतिमा हाम फाली त्यहाँबाट बाहिर आएँ। अहिले जुन न्युजहरू आएको छ त्यसमा मेरो ल्याप्चे पनि छैन, केही पनि छैन र कान्तिपुरले एक कोरो पेल्यो कान्तिपुर लगायतको मिडियाले भनेर भन्नुभयो। त्यसमा तिनै कुरा भयो। फेरि अब यो अनावश्यक रूपमा त्यो विषयलाई उछलकुद गरेर त्यसलाई कोट्याएर हङ्गामा गर्नु जरुरी पनि छैन जस्तो लाग्छ। यो देशमा ठुल्ठुला लुट भएका छन्, ठुल्ठुला भ्रष्टाचारहरू भएका छन्, कमसेकम नयाँ पुस्ताबाट आएर यो व्यवस्था, यो लोकतन्त्रप्रति प्रतिबद्धता जाहेर गर्दै नयाँ प्रतिभाहरूसहित अगाडि बढ्नुपर्छ भनेर पुरानो पुस्ताहरू र नयाँ पुस्ताको बिचको टसललाई निकास दिनुपर्छ भनेर आएको व्यक्तिलाई धेरै त्यो ढङ्गले कुराकानी गर्नु पनि जरुरी छैन, उछलकुद गर्नु पनि जरुरी छैन भनेर।
हजुर, ठिक छ। अब देशको चिन्ता त पक्कै भयो होला होइन, एउटा देशको गृहमन्त्री जस्तो गरिमामय पदमा बस्नु भएको छ, उहाँकै नेतृत्वमा देशको गृह प्रशासन चल्छ होइन, सुरक्षा प्रशासन चल्छ, धेरै कुरा चाहिँ उहाँको नेतृत्वमा हुन्छ। अब पक्कै पनि देशको बारेमा चिन्ता भयो होला, बहस भयो होला, उहाँले आफ्नो रोडम्याप सुनाउनु भयो होला, अवधारणा तपाईँ यसो यसो गर्दैछु है अब भन्नुभयो होला, शान्ति सुरक्षाका विषयमा अन्य हरेक विषयमा चिन्तन मनन भयो होला, के के भयो ठ्याक्कै भनिदिनुहोस्।
जस्तो अब हिजोकै कुरा गरौँ न, यहाँ एकजना भारतबाट चटके बाबा आछन्, यो धर्मको नाउँमा वितण्डा गरेर या दक्षिणा दान दक्षिणा बटुलेर भारतमा पनि चटके भनेर विवादित भएका एकजना बाबा आए। उनको मकसद उद्देश्य के रहेछ भने उनको स्टेजमा लगेर प्राइम मिनिस्टरलाई दुरुपयोग गर्ने, गृहमन्त्रीलाई दुरुपयोग गर्ने। गृहमन्त्रीज्यू त सजग हुनुहुन्थ्यो नि, रवि लामिछानेज्यू। मैले पनि त्यस विषयमा पहिला बोलेको थिएँ, बागेश्वर धाम बाबा भनेर चिनिने ती चटकेको विषयमा मैले पनि बोलेको थिएँ र त्यो धर्मको नाउँमा चटक गरेर जादुगरी गरेर हिँड्ने र अनावश्यक राजनीतिक प्रोपोगान्डा गर्ने र नेपाललाई भारतकै एउटा हिस्सा हो भने जसरी प्रचार गर्ने ती ढोङ्गी बाबाको विषयमा उहाँले प्राइम मिनिस्टरलाई अवार गर्नुभएछ।
र प्राइम मिनिस्टर त्यहाँ जानु भएन भन्नुभयो, एउटा कुरा। दोस्रो, नेपालमा एउटै सेना छ, त्यो भनेको गौरवशाली नेपाली सेना हो र नेपाली सेना बाहेक सेना नाममा खुलेका सबै सटरहरू अब बन्द हुन्छ, राज्यले कडा कानुन ल्याउँदैछ, त्यो सङ्केत गर्नुभयो। अब तेस्रो कुरो उहाँले मैले एउटा खुसी व्यक्त गरेँ कि तपाईँले आफ्नो राजनीतिक संस्कार र चरित्र देखाइरहनु भएको छ, तपाईँले हमेसा हाम्रो श्रमसँग जोडिएको अत्यन्तै असल इमान्दार देशभक्त मेयर श्री हर्क साम्पाङज्यूको तारिफै गर्नुभएको छ। अस्ति उहाँसँग तपाईँको भेट पनि भयो, म निकै खुसी भएँ। एयरपोर्टमा पनि लगभग भेट भएकै अवस्था थियो भन्दा होइन, हर्क साम्पाङज्यू बडो असल हो, बालेन शाहज्यू असल हुनुहुन्छ, उहाँहरूसँग रणनीतिक हिसाबले हामी साझेदारी गरेरै जान्छौँ। म प्रति गुनासो राख्न पाइयो, डेमोक्रेसीमा त्यो अधिकार छ, हामी मन माझौँला, के भयो र, उहाँ असल व्यक्ति हो, उहाँले राम्रो काम गरिरहनु भएको छ भन्नुहुन्थ्यो।
यथार्थमा भन्ने हो भने त रवि लामिछानेले चुनाव जित्नुभन्दा अगाडि, उहाँ माननीय हुनुभन्दा अगाडि हर्क साम्पाङको कार्यकक्षमा पुगेर उहाँले 3 पटकसम्म भेट गर्नुभएको थियो र बाहिर भाषण गर्दाखेरि, खुल्ला मञ्चमै भाषण गर्दाखेरि उहाँले भन्नुभएको थियो, म राजनीति कोहीबाट सिक्दिनँ, यदि राजनीति सिक्नै पर्छ भने धरानका मेयर हर्क साम्पाङसँग राजनीति सिक्छु भनेर उहाँले गुरु त थाप्नै भएको थियो। र अर्को कुरो, रवि लामिछानेको जति बेला रवि लामिछानेले पार्टी खोल्ने कुनै सुरसार थिएन, त्यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङले चुनाव जितेर चर्चाको चरम चुलीमा पुगे। सगरको चुलीमा पुगिसके पछाडि बालेन शाहले ए यसो पो रहेछ है भनेर स्वतन्त्र नै नाम राखेर पार्टी खोलेको, यो त सत्य हो नि होइन र?
रविजीले यस्तो गरौँ न, त्यो इतिहासको विषयहरू भए त्यसलाई रेफरेन्सको रूपमा लिन सकिन्छ, तर को भन्दा को कम भनेर ब्रह्मा विष्णु महेश्वर जस्ता भएका व्यक्तित्वहरूलाई तुलना गरेर एकअर्काको बिचमा कम्पिटिसन नगरौँ, आफ्नो विशेषता छ।
त्यस्तो होइन, त्यस्तो होइन।
तर एउटा कुरा पक्का के हो भने स्थानीय सरकार हाँकेर परिपक्वता हासिल गर्नुभएका आदरणीय देशभक्त भूमिपुत्र मेयर श्री हर्क साम्पाङज्यू काठमाडौँ महानगरपालिकाको कुशलतापूर्वक सञ्चालन गरेर देश विदेशमा ख्याति कमाउनु भएका श्री बालेन शाहज्यू, उहाँहरूको मित्रता पनि अमर छ। र मलाई के लाग्छ भने तपाईँ जति ठुलो समुद्रमा हेलिनुहुन्छ नि, तपाईँले त्यत्तिकै ठुलो जोखिम लिनुपर्छ, त्यत्तिकै बुद्धि खियाउनुपर्छ। सानो खोला खहरेमा जाँदा खासै बुद्धि नखियाए हुन्छ, तर समुद्रमा डुबेपछि तपाईँले मोती पनि टिप्न सक्नुहुन्छ, तर खोलामा तपाईँले केही ढुङ्गाहरू बाहेक केही पनि पाउनुहुन्न। काँडाहरू पन्साएरै फुल टिप्न सकिन्छ, गुलाब टिप्न सकिन्छ। श्रीखण्डको रुखभरि सर्प हुनसक्छ, तर त्यो श्रीखण्ड प्राप्त गर्नको निम्ति सर्पहरूको चुनौती मोल्नुपर्छ। मैले भन्न खोजेको के भने हर्क साम्पाङज्यूको उद्देश्य केवल मामुली एक थान मन्त्री बन्ने, मामुली मन्त्रालय सम्हाल्ने, इतिहासमा आफ्नो यसो नाम लेख्ने र मन्त्रीसम्म भइए गाँठे भनेर अन्तिममा हुक्का चिलिम तान्ने होइन। उहाँको विशाल उद्देश्य छ, चाहे बालेन शाहज्यू, चाहे हर्क साम्पाङज्यू, चाहे रवि लामिछाने। म के देखिरहेको छु भने तिनैवटाको महत्त्वाकांक्षा क्रमशः पुरा गर्ने गरी उहाँहरूले एउटा शक्तिशाली वैकल्पिक धार जन्माउनुपर्छ। होइन भने उहाँहरूको उद्देश्य अहिले जुन तरिकाले अगाडि बढिरहनु भएको छ त्यो हासिल हुन गाह्रै पर्ला। किनभने तपाईँलाई थाहा छ नि, स्थापित परम्परावादी दलहरू जस्तो म पनि नेकपा एमालेमा छु र म नेकपा एमालेमा हुनुको दायित्वले के भन्दैछु भने भोलि हामी सबै मिलेर नयाँ कुनै एउटा सृजना गरौँला नि, एमालेलाई नयाँ बनाउँला, रिब्रान्डिङ गरौँला अथवा नयाँ एउटा खालको शक्ति पनि निर्माण होला, के फरक पर्छ त? लोकतन्त्रमा प्रतिस्पर्धा हुनु राम्रै हो, लोकतान्त्रिक मर्म र भावना अनुसार अगाडि बढ्नु राम्रै हो। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू, बालेन शाहज्यू, रवि लामिछानेज्यू यी तिनैजनाको उद्देश्य भनेको देशको कार्यकारी प्रमुख हुनेछ क्या, प्रत्यक्ष निर्वाचित। त्यसको लागि हर्कजीको परिपक्वतालाई म दाद दिन्छु, सलाम गर्छु, किनभने उहाँले सबै जाति, भाषा, वर्ण, लिङ्ग, वेशभूषा सबैलाई समेट्नु भएको छ, विभेद गर्नुभएको छैन, श्रम संस्कृतिको जग बसाल्नु भएको छ, एक रुपियाँ पनि करप्सन गर्नुभएको छैन, देशप्रेमको अगाध नैतिक शिक्षा दिनुभएको छ, आफ्नो संस्कृति प्रेमको पाठशाला अगाडि राख्नु भएको छ। बालेन शाहज्यूले त्यस्तै होनार काम गर्नुभएको छ, देशको नक्सालाई, ग्रेटर नेपालको नक्सालाई आफ्नो कार्यमा राख्नु भएको छ। हर्क साम्पाङज्यू र बालेन शाहज्यूको दोस्ती त भइहाल्यो, त्यो राजनीतिक शक्तिमै तब्दिल हुन्छ, त्यसमा परिणत हुन्छ भन्ने कुरोमा म ढुक्क छु। तर यहाँनिर समस्या, इगो टसल सबै हल गर्नको लागि हामी जस्ता मान्छे पनि हुनुपर्छ, फेसिलिटेटर, जसले मलाई लाग्छ यदि उहाँहरू भविष्यमा आफ्ना केही विमति असहमति त जसको पनि हुन्छ, लोकतन्त्रमा फरक मत चाहिँ। जस्तो हुन त कम्युनिस्ट पार्टीको चर्चा गरेर भन्नुभयो, लेनिनले क्रान्ति सम्पन्न गर्नुको पछाडिको मेजर कारण भनेको मेन्सेपिक जसलाई अल्पमत भनिन्थ्यो, लेनिनका खुङ्खार विरोधीहरूलाई पनि समेटेर लानु हो नि त उहाँले। लेनिन भन्ने मान्छे कामै लाग्दैन हो भनेर ट्रट्स्कीहरू बुखारिनहरू एकदम गाली गलौज गर्थे, सबैलाई मिलाएर लगेको हुनाले सोभियत युनियन बन्यो र क्रान्ति हो। त्यसै गरी नयाँ नेपालको सपना पुरा गर्नको निम्ति असहमतिहरूको बिचमा सहमति खोज्दै, विविधताको बिचमा एकरूपता खोज्दै, डाइभर्सिटीको बिचमा एक खालको डेमोक्रेसी खोज्दै उहाँहरू एउटा सशक्त धार सिर्जना गरेर जाने हो भने उहाँहरू आफ्नो मिसनमा सफल हुनुहुन्छ। किनभने अब तपाईँ हेर्नु न, जस्तो अब हर्कजीको एउटा पार्टी, बालेनजीको अर्को होला अथवा त्यही होला, रविजीको अर्को, यसरी छुट्टा छुट्टै उठ्दाखेरि भाइ फुटे गवार फुटे, फाइदा उठाउने अरू हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचार भाइ, म फेरि अहिले नेकपा एमालेमा छु, मेरो राजधर्म भनेको नेकपा एमाले अगाडि बढाउनुपर्छ भन्ने नै हो अहिले। तर मैले देखेको यदि उहाँहरू बलशाली रूपमा सार्थक हस्तक्षेप गर्दै लोकतान्त्रिक प्रणाली मार्फत भविष्यमा संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा स्थापित गरेर आफैलाई कार्यकारी प्रमुखको रूपमा निर्वाचित गराउने मनसायमा हुनुहुन्छ भने उहाँहरूले त विशाल शक्ति निर्माण गर्नु पर्यो नि।
हजुर, जस्तै तपाईँको भनेको आशय रवि लामिछानेले निकट भविष्यमा हर्क साम्पाङ, बालेन शाहहरू लगायतसँग चाहिँ मिलेर अगाडि बढ्न सकिने सङ्केत गरेको यहाँले जनाउ गर्नुभयो।
84को चुनाव अगाडि नै अथवा मध्यावधि हुन थाल्यो भने पनि
त्यो तर मेरो हर्क साम्पाङको केही कुराहरू असहमति छ भनेर अस्ति मेरो अन्तर्वार्तामा भन्नुभएको थियो।
मैले तपाईँलाई भनौँ हो, त्यो असहमति नै लोकतन्त्रको ब्युटी हो क्या। जस्तो फरक दस्तावेज दिएर मैले तपाईँलाई भनिहालेँ, आज त हामी 21औं शताब्दीमा छौँ, 20औं शताब्दीको सुरुवातमा समेत त्यस्ता अभ्यास भएका थिए। मनै नमिल्ने, पेटै नमिल्ने, विचारै नमिल्ने मान्छे पनि एक ठाउँमा उभिएर आफ्नो साझा मिसनको लक्ष्य हासिल गर्न अगाडि बढेका थिए।
जस्तै होइन, जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको के चाहिँ छ त अवधारणा? एमसिसी बारेमा के भन्छ उसले? सङ्घीयता र धर्मनिरपेक्षको बारेमा के भन्छ? के छ उसको धारणा? पहिचानको विषयमा आजसम्म बोलेको छैन, के छ उसको विचार? न भाले न पोथी खुलेन पो भन्छन् क्या। त्यो कारणले यो कुराहरूमा स्पष्ट आउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी बोल्नु पर्यो, धर्मनिरपेक्षताको बारेमा के छ उसको धारणा? सङ्घीयता त उसले मान्दै मानेको छैन, के अरे प्रदेश सभामा उम्मेदवारी उठाएको छैन। र अर्को कुरो एमसिसीको विषयमा बोलेको छैन, पहिचानको विषयमा बोलेको छैन, के चाहिँ छ त धारणा भन्छन् क्या।
यस्तो हो। अब यसमा हामीले मिसअन्डरस्ट्यान्डिङ राख्नुपर्ने अवस्था छैन। उहाँहरूको लिगल फर्मल डकुमेन्टमै उहाँहरूले स्पष्ट रूपमा देशमा जुन जुन परिवर्तन भयो, जस्तो अहिलेको फेडरलिजम अथवा सेकुलरिजम अथवा रिपब्लिकन सिस्टम, यो तिनैवटा कुरालाई इन्कर्पोरेट गरेर जानुपर्छ भनेर उहाँहरूले स्पष्ट मान्यता राख्नु भएको छ। तपाईँले जुन जुन थियोरिटिकल विषयहरू उठाउनुभयो, राज्य पुनर्संरचनाका यी की एजेन्डाहरू हुन्, ती एजेन्डालाई घनीभूत रूपमा स्थापित गरेर जानुपर्छ। जस्तो रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम भएको थियो, तपाईँलाई म भिडियो पनि पठाइदिन सक्छु, जहाँ रवि लामिछानेजीलाई पत्रकारले सोधेका थिए र उहाँले यो राजसभा गठन भएर चुनावमा होमिनुभन्दा एक हप्ता अगाडिको कुरा हो, उहाँले क्याटेगोरिकली स्पष्ट भन्नुभएको छ, हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताप्रति अटल छौँ भन्नुभएको छ, त्यसमा हाम्रो दृढ मत छ भन्नुभएको छ। र स्वर्णिम वाग्लेले अस्ति भर्खरै पनि यो विषय हाम्रो बटम लाइन हो, यसमा असहमत हुनेहरूले पार्टी छोडे हुन्छसम्म भन्न भ्याउनु भएको छ। कमसेकम उहाँहरूले यो कुरामा अडान राखेको पाइयो। अब बाँकी रह्यो एमसिसी। एमसिसीको विषयमा जरुर स्वर्णिम वाग्लेजीले एमसिसी पास गराउन ठुलो भूमिका खेल्नुभयो, गगन थापाहरूसँग मिलेर उहाँले खेलेको भूमिका लुकेको छैन। मलाई जहाँसम्म लाग्छ यो विषयमा राजसपाले आफ्नो पोजिसन क्लियर गरेर एक दुईवटा भिडियोमा चाहिँ मैले के देखाएको थिएँ भने रविजीको त्यतिखेर, अब यो धेरै डेन्टिङ पेन्टिङ गरेर पनि हुँदैन, तथ्य मर्काएर भङ्गाएर पनि हुँदैन, सायद त्यो भिडियो मैले अर्काइभमा राखेँ होला, खोज्न सक्छु। उहाँले भनेको कुरा के थियो भने वास्तवमा नेपालको राष्ट्रिय हित विपरीत कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता हुन्छ भने हामीले त्यसमा डिसएग्री गर्नुपर्छ भनेर लगभग उहाँ एमालेको लाइनमा त्यतिखेर उभिएको मलाई थाहा छ। एमालेको लाइन तपाईँलाई क्लियर थाहा छ। उहाँले हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कृष्णबहादुर महराजीलाई प्रयोग गरेर त्यतिखेर सभामुखलाई टेबल गर्न दिनुभएको थिएन। र
तर सर यहाँनिर दोहोरो चरित्र खेल्नु भएको छ केपी शर्मा ओलीज्यूले पनि। आज पनि सायद सामाजिक सञ्जालमा त्यो भिडियो खोज्दा भेटिन्छ होला, एमसिसी केपी ओली भनेर कहीँ टिकटकतिर कहीँ युट्युबतिर खोज्यो भने भेटिन्छ होला। मैले पछिसम्म सेभ गरेर राखेको थिएँ, पछिबाट मैले त्यो डिलिट गरेर फालेँ, फेरि खोज्यो भने भेटिएला। उहाँले भन्नुभएको छ शेरबहादुरजीहरू कता हुनुहुन्छ थाहा छैन, प्रचण्डजीहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ, तर हामी चाहिँ एमसिसीको पक्षमा छौँ भनेर बोल्नुभएको। सायद तपाईँले खोज्नुभयो भने पनि एमसिसी केपी ओली भनेर खोज्नुभयो भने पक्कै भेटिन्छ होला सर।
यसलाई यसरी हेरौँ, सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने ओहो हो नि, म त ब्राड पिट भन्दा नि ह्यान्डसम हो नि भनिन्छ कि, त्यो कसरी भनिएको छ त्यसको फेसको एक्सप्रेसन र त्यो टाइमिङ हेर्नुपर्छ। उहाँले त्यो भनिरहँदा गरिरहनु के भएको थियो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो नि त। गगन थापाहरूले बालकोट गएर घेराउ गरे, किन टेबल गर्नुहुन्न भने। प्रचण्डजीले पनि बाहिर बाहिर एमसिसीको विरोध गरे जस्तो देखिए पनि कोटेश्वरमा एमसिसीको विरोध नगर्नु है भनेर लगाउनु भयो। एउटा उहाँहरूको यो केपी शर्मा ओलीज्यू विरुद्धको एउटा सभा कता थियो, त्यहाँ माधव नेपालहरूसहित उपस्थिति हुने ठाउँमा त्यहाँ पम्फा भूषालजी पनि हुनुहुन्थ्यो, त्यो भिडियो पनि भाइरल छ। भनाइको मतलब प्रचण्डजीहरू कामले एमसिसी पास गर्नेमा हुनुहुन्थ्यो, उहाँले चाणक्य नीति अप्नाउनु भयो। चाणक्य नीति भनेको मुखले हुन्छ हुन्छ, ठिक छ ठिक छ, यहाँ त ज्यान जोगाउनु मुस्किल छ नि सर, मदन भण्डारी बनाइदिन्छन्, तपाईँले अलिकति ट्याक्टिकल मुभ गर्नु भएन भने आफ्नो शैली हुन्छ। जस्तो किराँत मूलमा जन्मिएको देशभक्त भूमिपुत्र हर्क साम्पाङज्यूले ठाडै भनिदिनुहुन्छ, असहमति राख्ने कुराहरू आउटराइट रिजेक्ट हुने गरी मन परेको कुरालाई यस ठिक छ, राम्रो छ ठिक छ, नराम्रो छ नो नेभर, उहाँले त्यो भन्नुहुन्छ। केपी शर्मा ओलीज्यूको शैली फरक छ, उहाँले के नीति अप्नाउनु भयो भने सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्। तपाईँ कल्पना गर्नुहोस् त, एउटा पार्टी नेकपा एमाले जो नेकपा भएको छ, प्रचण्डजी को प्रेसिडेन्ट हुनुहुन्छ, सह अध्यक्ष हुनुहुन्छ, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, अनि दिनौँ खिचातानी छ। अनि महराजीलाई यदि उहाँले चाहेको भए, याद गर्नुहोस् है यो शब्द, प्रधानमन्त्रीले कुनै पनि अध्यादेश अथवा कुनै पनि विधेयक कुनै पनि केही चिज पास गर्न चाह्यो भने त्यो बेला त संसदमा टन्नै बहुमत थियो। प्रधानमन्त्रीको लागि के थियो, चुट्की बजाएको भरमा 2 दिनभित्र त्यो फाइल झिकाएर त्यहाँ टेबल गर्न लगाउनुहुन्थ्यो र पास गर्नुहुन्थ्यो। 3 वर्षसम्म लड्काएर कसले राख्यो? यहाँबाट तपाईँ जानुहोस्। त्यसकारण नेकपा एमाले मुखले लिप सर्भिस दिएर जे जे भने पनि कामले बिताइदिया हो नि त, तुहाइदिया हो नि त। यसलाई भनिन्छ खास चाणक्य बुद्धि हो। तपाईँले मुखमा हेर्ने होइन कि कर्ममा हेर्ने। प्रचण्डजीले के भन्नुभयो, एमसिसी हुँदै हुँदैन, घातक छ घातक छ भन्नुभयो, लत्त गरेर पास गर्नुभयो। अलिकति भाषा रुखो र ठाडो हो। केपी शर्मा ओलीज्यूले ठिकै छ नि, हामी हेर्दैछौँ, विचार गर्दैछौँ, ल है शेरबहादुरजी कहाँ हुनुहुन्छ भनेर व्यङ्ग्य गरिरहनु भयो, तर कामले उहाँले एमसिसी पास गर्नु भएन। अनि उहाँ एमसिसीको पक्षमा हुनुहुन्न थियो, नेकपा एमाले थिएन भन्ने कुराको अर्को उदाहरण कहाँ छ भने जुन दिन टेबल भयो नि, नेकपा एमालेलाई थाहा थियो उसले विपक्षमा मतदान गरे पनि त्यो एमसिसी पास हुनेवाला छ, किनभने एमालेसँग रोक्ने बहुमत थिएन। त्यसकारण एमाले बुद्धि चाणक्य तरिकाले त्यो मतदानमा सहभागी नै भएन। उसले वास्तवमा त्यसमा भोटिङ नै गरेन। भोटिङ कसले गर्यो थाहा छ? प्रचण्डले गरे, माधव नेपालले गरे।
तर नि सर नि यो त ठिक होला तपाईँले भन्दै गरेको पनि, तर यहाँनिर नाटक गर्छन्, नौटङ्की बढी गर्छन्, चाहे जुनसुकै पार्टी किन नहोस्, सरकारमा जाँदाखेरि एमसिसीको पक्षमा हुन्छन् र प्रतिपक्षमा रहँदाखेरि एमसिसीको विपक्षमा हुन्छन्। यो त सर्वविदितै छ नि त।
सर, तपाईँलाई दुईटा तपाईँका आफन्तहरूको सम्झना गराउँछु। मेरा त त्यस्ता थिए। यदि तपाईँका दुई आफन्त छन् र एकजना कस्ता छन् भने मुखले लोलोपोतो गर्ने, सबैको अगाडि बाबु तँलाई म सबै कुरा दिन्छु है, तँलाई यस्तो बच्चा कालमा क्या, तँलाई मिठाई पनि ल्याइदिउँला, तँलाई यस्तो पनि ल्याइदिउँला, तँलाई यो पनि गरिदिउँला, खेलौना पनि ल्याइदिउँला, तँलाई सब कुरा गरिदिन्छु भन्ने मुखले सधैँभरि ठिक पार्ने, कामले केही नगर्ने। एका थरी यस्ता आफन्त, अर्का थरी हुन्छन् तँलाई केही पनि ल्याइदिन्न, जा तँलाई केही पनि दिन्न, तँलाई केही पनि छैन, जा तँ अब ठन्डा राम, अब तँलाई केही छैन भन्ने, अनि खुसुक्क ल्याएर दिने। दिने राम्रो कि नदिने राम्रो भन्दा मुखले तितो पोखोस्, मुखले जेसुकै भनोस्, काम राम्रो गरोस् भन्ने हो नि त। भनाइको मतलब कामबाट मान्छेको परिचय बनोस्। हर्क साम्पाङज्यू जस्तो सबै मान्छे मुखले पनि कडा, कामले पनि कडा हुन गाह्रो छ। त्यही भएर त हर्क साम्पाङ विशेष हुनुहुन्छ नि, खास हुनुहुन्छ।
हो हो हो।
त्यसकारण हामी कर्ममा हेरौँ। कर्ममा हेर्दाखेरि अब यो एमसिसीको कुरो पनि लगभग क्लियर भयो जस्तो लाग्यो मलाई। रविजीले यो विषयमा पार्टीको आधिकारिक धारणा यस्तो थियो भनेर डकुमेन्टेसन गर्दा राम्रो हुन्छ। नम्बर अनि पहिचानको मुद्दाको विषयमा अब यसलाई म यसरी भन्छु, कहिलेकाहीँ के हुन्छ भने समाजको गहन अध्ययन, अन्वेषण, समाजको जातीय व्यवस्था, वर्ण व्यवस्था, समाजको रीतिथिति, परम्परा, हजारौँ होइन लाखौँ वर्षदेखिको सभ्यता, विश्व इतिहास, भूगोल, यी समुच्च कुराहरू बुझेर यसको बारेमा छुट्टै स्कुलिङ दिएर मलाई लाग्छ हर्क साम्पाङज्यू र रवि लामिछानेज्यू मोबाइल अफ गरेर 1 to 1 2 घन्टा बस्नु हो भने कुरा टुङ्गिन्छ। हर्क साम्पाङज्यूले यो मुद्दामा उहाँलाई सजिलै कन्भिन्स गर्नुहुन्छ, किनभने पहिचान भनेको सांस्कृतिक कुरा हो, पहिचान विखण्डनको मुद्दा होइन।
अब हजुर हजुर,
पहिचान भनेको कुनै पनि व्यक्ति, संस्था, कुनै पनि समुदायको विशिष्ट अस्तित्व र अस्तित्वको सम्बोधन हो भन्ने कुरा पहिला हामीले बुझाउनु पर्यो। किनभने पहिचानको पक्षमा घटिया र सङ्कीर्ण मानिसहरूले बहुत घटिया व्याख्या गरेका छन्। यसलाई घरि सिके राउतसँग जोडिदिने, घरि कोसँग, सिके राउत र हर्क साम्पाङज्यूको तुलना हुन्छ त? कहाँ विखण्डनको मालताल लिएर हिँडेको, नेपाल आमालाई गाली गर्ने, जनमत पार्टी बनाएर भविष्यमा नेपाल भन्ने मध्य देश हो, मधेस हो, त्यो नेपालै होइन भनेर देश टुक्राउन अगाडि बढिरहेको सिके राउत र त्यसले चिप्लो कुरा गर्यो भन्दैमा हुन्छ? युएनपिओमा अहिले पनि मधेस भन्ने छुट्टै देश दर्ता गरेको छ। बोस्निया हर्जगोभिनालाई टुक्राउनको अगाडि त्यही युएनपिओमा unrepresentative peoples and nation organisation भन्ने हो, त्यस्तो मिसन बोकेको सिके राउतले उठाएको पहिचान, राजेन्द्र महतोले भनेको बहुराष्ट्रिय राज्यसहितको पहिचान र हर्क साम्पाङज्यू वा हाम्रा त्यहाँका देशभक्त भूमिपुत्रहरूले भनेको पहिचान भनेको त जसरी मान्छेको नाम हुन्छ, भाषा हुन्छ, संस्कृति हुन्छ, हामी सबै नेपाली हौँ, अझ सोलो डोलो हामी मान्छे हौँ, मान्छे पछि र नेपाली पछि पनि तपाईँको एउटा अस्तित्व छ, तपाईँको नाम छ, तपाईँको संस्कृति छ, तपाईँको परम्परा छ, तपाईँको ग्रन्थ छ। हो, ती सब कुरालाई एड्रेस गर्दाखेरि राष्ट्रियता झन् बलियो हुन्छ। जस्तो तपाईँलाई मैले दिने सम्मान दिँदाखेरि न तपाईँले मलाई इज्जत गर्नुहुन्छ, तपाईँलाई दिँदा के फरक पर्छ? मित्रतामा दुवै हात काटेर पनि दिन सकिन्छ भनिन्छ नि त, सच्चा दोस्तीमा ज्यानै दिन सकिन्छ भने हाम्रो यो देश बनाउने भूमिपुत्र लाखौँ वर्षदेखि यो माटोलाई मुटुमा सजाउने र यो देशको लागि बलिदान गर्ने र इतिहासमा हजारौँ वर्ष शासन सत्ता सञ्चालन गरेको र पछि विभेदको कारण सामन्ती तन्त्रको जाँतो मुनि पिदिएको, भुइँमा पारिएको, तर असाध्यै सोझा, इमान्दार र स्मार्ट पनि, अहिले त सोझो मात्रै भनेर हुँदैन, स्मार्ट पनि, र यो देश चलाएर भोलि उहाँहरूको नेतृत्वमा केही समय शासन सत्तामा उहाँहरू बस्ने हो, अझ लामो समय बस्ने हो भने यो देश सिङ्गापुरै जस्तो बनाइदिन सक्ने क्षमता, मिसन, भिजन भएका साथीहरूले जो माग एजेन्डा उठाउनु भएको छ त्यो भनेको असली पहिचान हो। त्यो संस्कृतिसँग जोडिन्छ, त्यो समाजसँग जोडिन्छ, त्यो राष्ट्रियताको अन्तर्वस्तुसँग जोडिन्छ, कन्टेन्टसँग।
ठिक छ, ठिक छ सर, तपाईँले घुमाउरो जवाब दिनुभयो। यद्यपि यसलाई म धेरै चर्चा र बहस गर्न चाहिनँ, म अन्त्यतिर पनि छु। सबैलाई जाग जाहेरै छ, तपाईँ नेकपा एमालेको सदस्य हुनुहुन्छ अहिले, विगतमा के हुनुहुन्थ्यो म त्यतातिर गइनँ। र पछिबाट हजुर तपाईँ आफू एमाले भएर पनि मेयर हर्क साम्पाङको राम्रो कामको खुलेर प्रशंसा गर्नुभयो र फेरि पछिबाट एक हिसाबले हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा अन्तर्द्वन्द्व जस्तो पनि देखियो, मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि देखियो।
कम्युनिस्टै थिए।
र अहिले फेरि तपाईँ गृहमन्त्री रवि लामिछानेको केही बचाउमा पनि लागिरहनु भएको छ, समर्थनमा पनि लागिरहनु भएको छ। यसको मतलब त्यतै गयो भन्ने त होइन, तपाईँले ब्यालेन्स मिलाएरै बोलिरहनु भएको छ। अब कथं कदाचित भोलि गएर तपाईँ रवि लामिछाने हर्क साम्पाङहरू एउटै पथ भएर अगाडि बढे त भन्ने केही छैन, तर दो बाटोमा गएर छुटियो र दुईवटा बाटोतिर लाग्यो भने त्यति बेला जिब्रो नचापै भन्नुपर्दा कसलाई समर्थन गर्नुहुन्छ, कसको सपोर्ट गर्नुहुन्छ?
मैले तपाईँलाई प्रश्न भन्नुपर्छ, पहिला हामी मान्छे, त्यसपछि नेपाली, त्यसपछि हाम्रो परिचय दलमा आबद्ध छ। अहिले म नेकपा एमाले पार्टीगत रूपमा, संस्थागत रूपमा, तर मानवता, राष्ट्रियता सर्वोपरि हुन्छ।
हो हो,
त्यो अर्थमा मित्रता पनि धेरै महत्त्वपूर्ण हुन्छ। मेरो रवि लामिछानेज्यूसँग मित्रता भन्दा पनि पारिवारिक नाता हो, गजबको नाता हो।
हो हो।
मेरो आमाको मावली उहाँहरू, त्यसकारण त्यो हिजोको भेट र पारिवारिक भेट भन्दा पनि फरक पर्दैन। त्यो न्यानो आत्मीय भेट थियो, त्यो सम्बन्ध रिन्यू गरे पनि हो। किनभने चितवनमा म जाँदा पनि मैले त्यतिखेर एउटा स्टेटमेन्ट दिएको थिएँ, मेरो त उहाँ आफन्त पनि हो। मलाई त्यतिखेर पनि साथीहरूले तपाईँ नेकपा एमालेको भएर रविजीको पक्षमा किन जानुभयो भने मैले त्यही जवाफ दिएको थिएँ। अहिले हर्क साम्पाङज्यू कुनै पार्टीको हुनुहुन्न, तर उहाँले असल काम गरेको बेला मैले ठुलो छाती बनाएर, यत्तिको गतिलो मान्छे इतिहासमा कमै जन्मिन्छ, उहाँ जस्तो व्यक्तिलाई गर्विलो छाती बनाएर वाह क्या बात भन्न मैले किन कन्जुस्याइ गर्ने।
खोलेर प्रशंसा।
उहाँ 24 क्यारेटको देशभक्त हुनुहुन्छ, समाजवादी हुनुहुन्छ, निखुर लोकतन्त्रवादी हुनुहुन्छ। यो तिनटै कुरो मसँग मिल्यो, ट्युनिङ मिल्यो नि त। र मेरो शर्त यही हुनेछ कि रविजीसँगको जुन खालको अहिलेको राजनीतिक हामी गठबन्धनमा पनि छौँ, हामी राजनीतिक धागोले बाँधिएको कारण के हो भने फरक दल भए पनि उहाँको पनि लोकतन्त्रप्रतिको प्रतिबद्धता देखेँ। अहिले तपाईँ हेर्नुभयो भने केही जङ्गली स्वभावका उग्र महत्त्वाकांक्षी छाडा र यो सिस्टमै नमान्ने, यहाँ आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृतको अधिकार लुट्नुपर्छ र एकल जाति, एकल धर्म, एकल भाषाको वर्चस्व कायम गर्नुपर्छ भन्ने निर्वंशवादीहरू र एक हिसाबले भन्नुपर्दा भारदारी तन्त्र चलाएर देशलाई कुख्यात तानाशाही तन्त्रको प्रयोगशालामा फेर्ने र टिके तन्त्र फिर्ता गर्ने मकर तन्त्रका मलामीहरू अहिले प्रेतात्मा जस्तो जाग्दै रविजीलाई र हर्कजीलाई शिकार गर्दैछन्। पहिला उनीहरू रविजीलाई सक्छन्, त्यसपछि उनीहरूको जोडकोड कहाँ हुन्छ, हर्कजी र बालेनजीलाई क्रमशः उनीहरू समाप्त पार्न अगाडि आइरहेको बेला, बदनाम गर्न अगाडि आइरहेको बेला, बिचरा अब केही काम गरिरहेकी, राम्रै गरिरहेकी शिक्षा मन्त्री सुमना श्रेष्ठलाई त्यत्रो विवाद गरिरहेका छन्। हुनु न खानुसँग हिजोसम्म हर्क साम्पाङज्यूलाई हिलो छ्यापेर रवि लामिछानेजीको किन तपाईँले भर्सना गरेको? उहाँले भर्सना पनि गरे होइन, पोलिटिकल क्वेसन उठाउनु भएको थियो त्यतिखेर। रविजीको प्रवक्ता बनेर उहाँ विरुद्ध आगो ओकल्नेहरू आज रवि लामिछानेज्यू विरुद्ध त्योभन्दा 20 गुणा उफ्रिएर विस्फोटन गरिरहेका छन्। यस्ता अराजनीतिक, मैले भन्न खोजेको अब म निष्कर्षमा आउँछु, अब म निष्कर्षमा आउँछु।
होइन, ठिक छ सर, त्यो अरूहरूको कुरा। हजुर हजुर हजुर।
अब निष्कर्षमा आउँदाखेरि मेरो व्यक्तिगत मित्रता, क्लोज इन्टिमेसी हर्क साम्पाङज्यूसँग छ, अनि मेरो पारिवारिक नाता रवि लामिछानेज्यूमा छ।
भनेपछि दुवैतिर बराबरी भयो त।
मैले होइन यस्तो मैले दुवैलाई मिलाउने आदि इत्यादि भन्दा पनि मैले सुझाव दिने हो, किनभने म उहाँहरूको दलमा, हर्कजीको त दलै छैन, म रासोपामा छैन, म एमालेमा छु। मेरो कन्सर्न के हो भने यहाँ रविजी र हर्कजी ढल्नु भनेको लोकतन्त्र कमजोर हुनु हो क्या अहिलेको अवस्थामा हो। लोकतन्त्र वा समाजवादको स्तम्भ नढलोस् भनेर नै मैले यी पात्रहरू, यी प्रवृत्तिहरू, यी असल व्यक्तित्वहरूको अनुहार र यिनीहरूको जुन शक्ति छ त्यो निर्माण हुनुपर्छ उहाँहरूको भन्ने मेरो कन्सर्न हो, नम्बर 1। नम्बर 2, उहाँहरू फुट्नुभयो भने कमजोर हुन्छ, जुट्नुभयो भने शक्तिशाली बन्छ। लोकतन्त्र शक्तिशाली बन्ने हो नि। नेकपा एमालेलाई घाटा नाफा के हुन्छ छोडिदिनुहोस्, तर लोकतन्त्र घाटामा पर्नु भएन, समाजवाद डेन्जर जोनमा पर्नु भएन भविष्यमा भन्ने मेरो कन्सर्न हो। मेरो विचारमा उहाँहरू मिलेर जानुहुन्छ, मिलेर जानु भएन भने पनि यसलाई आपत्तिको रूपमा लिनु हुँदैन। 2-5 वर्ष छुट्टा छुट्टै अभ्यास गरेर फेरि चेत फेरेर एक ठाउँमा आउन सक्नुहुन्छ।
एकता हुन सक्छ।
आउनु भएन भने पनि उहाँहरूले आफ्नो काम निरन्तर गर्नुहुन्छ। यसमा मलाई विश्वास छ, जस्तो म आत्मविश्वासका साथ भन्न सक्छु, हर्क साम्पाङज्यू जीवनभर निष्ठावान, चरित्रवान, भ्रष्टाचार मुक्त, देशभक्त नेताको रूपमा, मन्त्री त मैले उहाँलाई मामुली पोस्ट ठान्छु उहाँको लागि, किनभने मन्त्री सरह त उहाँ अहिले पनि हुनुहुन्छ, कुनै मन्त्रीभन्दा कम हुनुहुन्न।
हो
आज हिजो उहाँलाई हिलो छ्याप्न खोज्ने पर्यटन मन्त्रीजी कहाँ हुनुहुन्छ? मैले उहाँको नाकमुखै देखाएको छैन। हर्क साम्पाङज्यू सदाबहार हुनुहुन्छ होइन।
हो।
अब त्यो साँच्चै भन्ने हो भने एकदम सिधा इमान्दार हुनुहुन्छ उहाँ पनि होइन। हाम्रो स्वाङजी पनि, म इलाम पनि जाँदैछु, स्वाङजीले मलाई बिहान फोन गर्नुभएको थियो, आउनु पऱ्यो भन्नुभएको थियो, म जान्छु, जरुर जान्छु, मैले ढाँट्नु हुँदैन, प्रतिबद्धता व्यक्त गरेको छु। तर व्यक्तिगत रूपमा डकेन्द्र थेगिमजी पनि असल हुनुहुन्छ है। फेरि व्यक्तिगत रूपमा, व्यक्तित्वको रूपमा, अब राजनीति आफ्नो ठाउँमा हुन्छ, मित्रता आफ्नो ठाउँमा। मलाई त यस्तो लागिरहेछ कि डकेन्द्र सिंह थेगिमको चुनावी रथको नेतृत्व जसरी महाभारतमा अर्जुनहरू योद्धा थिए, तर श्रीकृष्णजीले सारथीको काम गर्नुभएको थियो नि, अहिलेको चुनावको प्रमुख कमान्डर, मुख्य सारथी भनेकै हर्क साम्पाङज्यू।
हस्, thank you sir यहाँलाई।
Thank you.